स्वागत छ तपाईँहरूलाई। बिहान बिहान उठेर मारी घाँस काट्न आएको छु। पुरा हावा चलिरहेको छ। यति ठुलो रुखमा चढेछु। यो रुखमा चाहिँ म पहिला पनि चढेको थिएँ। पहिलाको भिडियोमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, याद छ होला तपाईँहरूलाई। त्यहाँबाट बनाएको थिएँ भिडियो पहिला चाहिँ। अहिले म रुखमा आफै आएर बनाउँदैछु। पुरा हावा लागिरहेछ। हस्सेले चाहिँ खोपिसकेको छु गाइज। फाइनली मेरो चाहिँ भारी पुगिसक्यो गाइज। भारी पुगेर म घरतिर लागेँ। भारी चाहिँ थोरै हुन्छ भनेको ठ्याक्क भारी पुग्यो। म चाहिँ कपाल काट्न हिँडेको। अनि यो कपाल चाहिँ म किन काटेँ, यो कपाल किन काट्दैछु म तपाईँहरूलाई अहिले भन्छु काटिसकेपछि। हाम्रोतिर चाहिँ बारहरू यसरी ट्याक्क लाएर मिलाएर लगाइन्छ, पुरा मुठा पारेर घाँस काटेको डालाहरूलाई मुठा पारेर कसेर। दारीमा चाहिँ दोकान छ है, दोकान कपाल तक्ले हुन्छ। पक ल भाग्छ
आ
लगाइछ। हातले त हातले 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 मेसले
तलदेखि डराउँछ मेरो फेरि।
तँलाई हात दिन्छ कि खै ल।
हातले हातले
यो रोन्डाले त मलाई दिन्न। हातले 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 ल हातले त हातले हातले लगाइछ।
बस भाइ चोट
अब कपाल काटिन्छ।
खुमे भने त कहाँ छ?
ओ खुमै
रातभरि गरान्छ त।
भाउजूले तिहार न भन्नु यार। हो र कपाल तक्ल्यो क्या। टुप्पी त पालेस् नि फेरि।
टुप्पी मैले गराने कि काट्ने बिहान चोट
म गरान्छु कि ल।
कपाल भिजाउनु पर्छ कि यार।
मैले
उडेर मेरो आँगै लिएर आयो भने
त्यस्तो उठ्दैन, छोटो कपाल हो नि त।
ए भगवान्, यत्रो कपाल कहाँ फाल्ने नि यार।
कस्तो पहिला यस्तो काटेर यहाँ जिरोमा एक एकमा काट्दै जा, हटेर मुनि यसरी पार्लास्, त्यहाँबाट मलाई स्वाट लाइन अलि त्यस्तै भयो भने फेरि सबै खुल्काइ नै हुन्छ त्यो सबै। हेर त कपाल गयो। झोर भन्दा यसलाई माछा अलिक सल्काइदिन्छ यार।
त माछाले जम्काएर माछा भागिसकेको ठाउँ मैले चोच्चो भनेर
किन कपाल लिखा हेर त यस्तो सल्किन्छ।
मेरो फेरि चायाबाट लास्टै चिलान्छ यार।
कैँची त किसिम लाग्नु रहेछ।
मेरो
बिगार्दैन हो, जाने छ, मैले सिकाएको भाउजू।
खुमे कहाँ यो ढौसे
ओ भाउजू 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 ओ भाउजू, रिठे खै, रिठे विशाल खै के गर्न हो?
काम सक्छ र
ए
मकै खान्न रे, मकै भइगयो र
अरे भयो होला। मैले झन् भोलिदेखि अब कन्टिन्यू कति दिनसम्म हाम्रो त कति छ कति लुवाटै पऱ्यो नि
मिसिङ पो लाग्ने कुरा
लाग्छ कि नलाग्ने।
ओखर चाहिँ बिक्री छ यार। सिधेको काट्यो अनि त्यसपछि अर्काले डल्लो
त्यहाँसम्म सही ठाउँ।
काट्छु भन्दा त यार कि के हो कि मलाई कस्तो बिग्रिसक्यो यार।
आज कालकुट कालकुट लाग्छ यार।
एक दुईवटा ओखर छ मलाई यस्तो चार्ज फेरि फुल छ यहाँ त। अब बिरेटै लाने होला र
हड्डी भइगयो।
के
कसको काट्ने बेलासम्म सही ठाउँ।
भइदिएको यस्तो चार्ज यस्तो छ फेरि
क्या अर्कै त्यो गर्छ यार। कालकुट ला भन्ने
झट्ट यस्तो माछा
सिन खासै लाग्नु रहन्छ। ल अब कैँचीले सब भन्छ।
अनि चार्ज होइन यस्तो ढोँ गर्छ माछाले अनि काट्दै काटेन फेरि।
खै यो त फरक टाइपको छ यो के त पोथी हटा न।
के अहिलेको चलेको
मैले यहाँ मेसिन त्योले छु
लोटामा लिएर
रहेछ नि र।
टाउको बिचार नआए।
सो गाइज म चाहिँ यहाँ भाडा लिन आएको छु। मान्छे छैनन्, केही छैन, चोरेर अब लगेर जान्छु।
त्यत्तिकैमा लिएर आएको फेरिमा।
हुन्छ मलाई ठुलो र छोरा कराई बोकेर आउनु होइन र। हुन्छ मासु देखेछ जस्तो लिखा लिखा देख्यो लस्ने
खै अब कस्तो ख्यालै गरेर हेर्नुहोस् न। कपाल पनि
कालो देख्छु यार, मेरो कपाल त खत्रै कालो हो कि फेरि मेहेन्दी नहालिकन। ओ माइली कपाल काट्न लाग्छु, एउटा बुर्का लिएर आएको छु, पानी लिएर, गाली नगरे है। अँ है गइगयो विशाल नि गखटै आन्नर थियो भात खान। ए त्यसले मोबाइल हेर्न लगाएको क्या हौ, गएर हान के बाक्सामा पनि राखेर गइदियो। तेरो लास्टै गोर्छ अहिले त। फेल भयो भने बिहा हारिदिने भन, फेल भएपछि बिहा हारिदिने भन।
यसरी काट्दैन, यसरी गर्छ, यसो गर्ने काट्ने रहेछ यार।
अँ
त्यो
ओह्रालो पाएर होला।
तेरो बाको ओह्रालोमा फेरि
म त ए है लायो गाँठो कसको
पछि त्यो जिरिङ्ग छ यार कपाल त्यो मिलाएर क्या हुन्छ।
के मिलाउनु पर्यो ल मेरो अब लग मेटिन ल अगाडिको काट्ने बेला म अहिले किन काटेको भनेर तपाईँहरूले भन्छु। आचो मुला काट्लासै कान अलि सुस्तिर काट, कोइचिल काट्नुहोस् र
कोसी नकाटेर के तेरो बारे काट्ने टोप हुन्छ।
छोटो राख्ने छोटो
कपाल भिजमा है पहिला
बिजाइदे जुम्रा त छैन।
एउटा घुट्टोबाट
ल घिउ माइला आच्छी छिची माटुक्ने
नुहाएको
नुहाउनु त नुहाउनु यार, धेरै भयो नुहाउनु भएको, खुला गएदेखि नुहाएको। रोल्पाको खुला काट्नेलाई अब काट्न गएछु, कपाल त्यो गरेर चाहिँ क्या खल्ला पुरै टाउको दुख्थ्यो र कोर्ने बेलामा कति फोहोरी रहेछ भन्नु यार, झन्न यस्तो लिखा छैन त। कसले बाख्रा फुकायो के अरे त्यो ठुलो वाला फुका देशीलाई दिने यस्तै गरेर देशी गाउँमा आएको हुन्छ नि बेत कपाल राख्नु। ससुले एकचोटि यस्तै गरेर दिएर राखे बा क्या गाली गरेर अझ एउटा लामो छोटा कोइला नको बुसो र क्या चिनिहाल्ने यार।
मिसाएर कहीँ उ गरेर
लामो कपालले फेरि के हुन्छ र, यसले नि त हुन्छ होला र, यो यस्तोले नि त हुन्छ होला।
भाइ लामो कपाल ऊ हुन्छ देशीहरूले हरूमा ज्वरो सोरो ऊ हुन्छ, टुक्रा टुक्रा हुँदैन पराए गुचुप्प गरेको हुन्छ। अनि यो हाम्रो चाहिँ यो काटेको टुक्रा टुक्रा भइहाल्छ।
भात खायो मैले भाइरल सुई लगाइदिएको हिजो तिमीहरूले
के गाडीको सुई लाने
रोकथामबाट बचाउनको लागि चाकमा कहाँ लान्छ ल। कपाल गइसक्यो मेरो, अब के दाउरो गर्न, के के सपना थियो यो कपालले मरै। सर लगाइ कपाल काटिसकेँ।
कपाल काटिसकेपछिको लुक्स कहाँ बिगार छ क्या, हाँसिरह यो मासले।
तेरो वाला बिगार्छ। अलि उज्यालोमा जान। टाठो नदेखिआयो कि? ल उता फर्के।
यता
ल यता फर्क बिस्तारै। यसको अलि राम्रोसँग देखिन्न कि यहाँ यता।
ठिकै रहेछ।
यता देखिनु रहेछ। ल घुम फन फन सुरुमसँग
ल कपाल चाहिँ काटिसक्यो। मेरो कपाल यता हेर्नु यति धेरै रहेछ यी टट्का। ल आहाम नहान्ने
नहानी जान त ल।
पछि
आँखा गर्नुहोस् कि उताको मात्रै।
कसले गर्छ यस्तो जाडोमा आङखोल काटे।
तेरो भाइ यहाँ पुरै तातो छ। मैले किन म फन्नाले नाक मात्रै हाल्नु।
यहाँ अगाडितिर हान्छ यहाँ।
म नहान्ने स्टिकरहरू फालिदिन्छु क्या। अलिक सुक्न पाएँ।
अब चाहिँ म यो बिलेटलाई एक ठाउँमा सेपरेट ठाउँमा राखिदिन्छु भनेको चाहिँ राम्रो राखिदिन्छु, किनकि जहाँ यता यहाँ फाल्ने नि फेरि आजकलको बच्चाहरूले त्यो गर्छ, कपाल उठाउनु पर्ने हुन्छ। फेरि मान्छेले यस्तरी ए बा कुच्नु लाग्यो, मान्छेले कुचिदिएपछि मेरो टाउको दुख्छ के। कहाँ फाल्नु त्यसले फेरि त्यही माथि फालिदिउँ, टाउको नदुखेस् है भगवान्। यहीँ दुलामा कोचारिदिन्छु। के गर्नु त नि, अब अन्तिम रहेछ तेरो दिन पनि। आजबाट एउटै सपना गयो खोलामा। बोर्का लैदिएर आन्छु म। क्या हलुक्को महसुस भयो कपाल काटेर। मेरो लुक्स नि अर्कै देख्ला नि होइन, लुक्स पनि अर्कै है मेरो। म हात धुन्छु गाइज, पानी हाल्नु। ल जा न,
कति बज्यो?
1-2 बजे ल ल गयो म है।
2 बज्यो।
केही भुलेन होला। ल नगरा ट्र्याक्टर ट्र्याक्टर। ल गाइज म चाहिँ घरतिर हिँडिसकेँ। चुत्रा पाएर चाहिँ खाँदै जाऊँ त। गएर मकै खान जान्छु, कतै जान्छु, टाउको साउको हान्छु। यो कपाल चाहिँ किन काटेको भन्नु होला, जुम्रा परेर केटाहरू हो नि त नि। यति ठुलो पनि कसरी जुम्रा पऱ्यो भनेर सोच्नु भयो होला भाइसँग सुटेर। मेरो भाइ त्यहाँबाट म त्यसलाई छुट्टै सुटाइदिन्छु, त्यसलाई एकातिर अछिन हान्छु, म एकातिर सुत्छु। म चाहिँ रुममा आइसकेँ। अनि म चाहिँ यहाँ कपडा मेरो यहाँ यो हो, योमा चाहिँ मैले लक हानेको छु, किनकि अब चोर लाग्न सक्छ नि त होइन, ढोका छैन है मेरो रुममा, ढोका छैन, त्यही भएर चोर लाग्न सक्छ, कोहीले आएर मेरो कपडाहरू पुरा झ्याप हान्न सक्छ। त्यही भएर पुरा यहाँ अगाडिको चाहिँ 9 हो, त्योभन्दा अगाडि म देखाउन्न है, पछाडि खतरा जस्तो पायो त्यस्तो ठाउँमा राख्दै राख्नु। ए बा अब चाहिँ गाइज म क्याप लाएर हिँड्नुपर्ने हुन्छ। हि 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 क्याप लगाएर ट्याक्क लगाइकन। क्याप पनि खासै सुहाउँदैन क्या मलाई त, फेरि सुहाए पनि नसुहाए पनि अब चाहिँ म एक हप्तासम्म लगाएँ भने मलाई पुरा खतरा सुहाउँछ। रातिको जुन रुममा चाहिँ मुसाको बच्चा हेर्न हेर्ने यी तल तल ए ए ए नानी
खै। Yeah.
कहाँ जान्छौ त बाबु? अब
Yeah.
कटा ओइ लौ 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 अझ परेस जारी। मेरो रुममा यसले के के बिरुम गरिस् भन् त,
के के त?
यसले के के बिरुम गरिदियो मेरो बिरुम। ल यो ज्याकलाई राख फेरि। भाग्ने नि भाग्दैन।
अलिक खस।
आङमा छोपे नि हुन्छ कि। भागो मुला भागो, ए भागो मुला गयो मुला बाहिर गयो। यी जा तल जा, तल खस्यो गाइस। अनि बाहिरतिर नजर चाहिँ यस्तो छ। हामी सुत्दैछौँ। यसलाई मैले भुइँमा छुट्टै ओछ्यान हालिदिएको छु। यता हेर्ने यो भाइ सुत्ने ओछ्यान हो, अनि म त्यहाँ सुत्छु। किन यसो गरेको भनेर भन्नु होला। यसको जुम्रा सल्केर के मलाई कपाल काटेको त्यही भएर हो, भाइको जुम्रा सल्केर भन्दा नि कस्तो अचम्मै के। त्यही हो कि होइन हो ती।